म भन्नेछु भ्रष्टाचार मुक्त र शून्य सहनशीलता, प्राविधिक आधारमा पारदर्शिता, डिजिटली गभर्नेन्स। हामीले धेरै डिजिटली गभर्नेन्सका कुराहरू सुनेछौँ, तर नेपालमा 0.05% पनि यो लागू भएको छैन। यसलाई हामी पूर्ण रूपमा डिजिटली गभर्नेन्स, नेपालमा चाहिँ डिजिटली गभर्नेन्स भनेको तपाईँको क्युआरबाट पेमेन्ट मात्रै डिजिटली होइन कि जनताले हरेक कुरामा पारदर्शिता, प्रशासनिक कुरामा होस्, पेमेन्टका कुरामा होस्, होइन, आफूले पाउने सेवा सुविधामा होस्, यीलाई ई गभर्नेन्स हामी गराउन चाहन्छौँ भन्ने कुराहरू राखेको छु। मैले पहिलो बुँदामा चाहिँ भ्रष्टाचार मुक्त क्षेत्र र शून्य सहनशीलता, डिजिटलको उजुरी प्रणाली, अब हामीहरू डिजिटल्लीबाटै उजुरी प्रणाली पनि हामी यो क्षेत्रमा गराउनेछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। वडा र टोल स्तरमा अनिवार्य सार्वजनिक सुनवाई र संस्थागत संरचनाको आधुनिकीकरण र यसको निगरानी, अनलाइन सेवा, मालपोत, भन्सार, नक्सा पास, राजस्व सङ्कलनका पूर्ण रूपमा अनलाइनलाई सेवा दिने भन्ने हाम्रो यो प्रतिबद्धता छ। र शून्य सञ्चार, जिरो टोलरेन्स जो व्यवहारिकमा प्रयोग छैन, यसलाई पनि हामी कर्मचारीदेखि लिएर राम्रो गर्ने कर्मचारीलाई पुरस्कृत र जसले जनतामाथि आफू भनौँ न एउटा सेवकको भूमिका नभएर अधिनायकत्व भूमिका गर्छ, त्यस्तोलाई दण्डित गर्ने पनि हामीले यो प्रतिबद्धतामा जाहेर गर्छौँ। यो चाहिँ विशेष छ। भ्रष्टाचारमा संलग्नलाई तत्काल निलम्बन गर्ने र कानुनी प्रक्रिया अगाडि बढाउने भन्ने कुरा यो हाम्रो एजेन्डामा छ र यसो गर्नु पनि पर्छ। राजनीति आडमा हुने अपराधहरू पूर्ण रूपमा बन्द गरिनुपर्छ। अझ बाँके 2 नम्बर क्षेत्र विशेष गरी यो क्षेत्रमा आउने हामीहरूले सुन्ने गरेका छौँ, बाँके 2 नम्बर क्षेत्र माल बढी हुने जिल्ला भन्ने पनि हामीले सुनेका छौँ। त्यसो भएको भएर यो क्षेत्रलाई हामीले कुनै पनि आडमा, राजनीति आडमा या कुनै प्रशासनिक आडमा, कुनै पनि क्षेत्रमा यसमा यो क्षेत्रमा कुनै गलत किसिमका क्रियाकलाप हुन्छ भने यो निस्वस्थ एकदम यसलाई परास्त गर्नलाई यसलाई कुनै पनि किसिमको रूपमा हामी नियन्त्रण गर्नेछौँ भन्ने हामीले राखेका छौँ। नेपालगञ्ज अब 2 नम्बर हाम्रोमा नेपालगञ्जलाई IT र प्रविधि मैत्री र नववर्धन हब बनाउनेछ। यसको चाहिँ मैले अघि नै भनिसकेँ, करमा भुक्तानी प्रणालीमा पनि यो हामीले अनलाइन गर्नुपर्नेछ। सबै सरकारी सेवा शुल्कमा डिजिटल भुक्तानी अनिवार्य गर्नुपर्नेछ। उच्च गतिको इन्टरनेटसहित टेक पार्कहरू, इनोभेसन सेन्टरहरू हामीहरूले यहाँ गराउनेछौँ। युवालाई कोडिङ र डिजिटल मार्केटिङ र फ्रिक्वेन्सी तालिम पनि हामी दिनेछौँ। बेरोजगार युवाहरूलाई उत्पादनका लागि आधारित स्वरोजगार कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। युवा उद्यमीका लागि बिना धितो ब्याज र स्टार्टअप कर्जाको लागि पनि छुटसहित सरकारसित हामी पहल गर्नेछौँ। अब डुडुवा र नेपालगञ्जमा बाढीको समस्या स्थायी रूपमा, यसमा राजनीति गर्ने होइन कि स्थायी रूपमा हामी यो समस्याको समाधान गर्ने गरी नीतिगत हिसाबमा हामी अगाडि बढ्नेछौँ, जसले बगर क्षेत्रमा व्यावसायिक तरकारी खेती प्रवर्धन गर्ने, राप्ती नदीको दिगो विकास तटबन्धन वैज्ञानिक तरिकाले गर्ने र बाढी डुबान व्यवस्थापन स्थानीय मुद्दाको निर्णायक सहभागिता गराउने, अव्यवस्थित बसोबास, भूमिहीन र सुकुम्बासीको समस्याको लागि भूमि सम्बन्धी समस्याको नीतिगत हिसाबमा समाधान गर्ने र हाम्रो यो क्षेत्र पर्यटन र धार्मिकको पनि ठुलो सम्भावना बोकेको क्षेत्र भएको हुनाले हामीले लुम्बिनी नेपालगञ्ज पर्यटकीय सर्किटको रूपमा सुदृढीकरण गरेर जाने, कम्दी बालापुर क्षेत्रको गर्भमा रहेको बुद्धकालीन सहरको पुरातात्विक खोज तथा अनुसन्धानका लागि लुम्बिनी विकास कोष र नेपाल सरकारसँग दबावमूलक पहल गर्ने र यसलाई विकास गर्ने, बागेश्वरी मन्दिरको स्मार्ट बागेश्वरीका रूपमा डिजिटल क्युआर रूपमा पनि गराउने, सुरक्षित र व्यवस्थित र पारदर्शिता मन्दिरको व्यवस्थापन गर्ने, नेपालगञ्जकामा रहेका कर्णाली सुदूरपश्चिम व्यापार र पर्यटन प्रवर्धनको रूपमा सुदृढ गरेर अगाडि बढाउने, साझा सामाजिक समस्या, धर्म समस्याहरू विरुद्ध र सबै धर्मका अगुवाहरूलाई एउटै मञ्चमा राखेर हामीले एउटा प्राधिकरण गरेर धार्मिक सद्भाव पनि यहाँ कायम गर्ने र विशेष गरी यो क्षेत्र पूर्वाधार हिसाबमा पनि हामी धेरै पछाडि छौँ। धार्मिक भयो, हामीले मदरसा शिक्षालाई आधुनिकीकरण गर्ने भनेको छौँ। यसको भित्र धेरै बुँदाहरू छ, 4-5वटा। र शिक्षा र स्वास्थ्य र खेलकुदलाई चाहिँ यो क्षेत्रमा विशेष हामी यो खेलकुदको पनि क्षेत्र भनेर चिनिने गर्छौँ। त्यसो भएर शिक्षा, स्वास्थ्य र खेलकुदलाई पनि हामीले प्राथमिकता साथ अगाडि बढाएका छौँ।
यो क्षेत्र आफैमा एउटा औद्योगिक, कृषि र व्यापारिक हबको भएर यो क्षेत्रमा विभिन्न सङ्कलन केन्द्रहरू, शीत भण्डारहरू यो क्षेत्रलाई विशेष ग्राह्यताका साथमा नेपालगञ्जमा हामीले गर्ने गरी काम अगाडि बढाउनेछौँ। शिक्षा र प्रविधि मैत्री लगानी, हामीले सिँचाइ, शिक्षा यिनीहरूमा चाहिँ इन्टरनेसनल हिसाबमा चाहिँ यो हब बनाउन खोज्ने कुराहरू पनि हामी पहल गर्नेछौँ। कृषि, पर्यटन र विशिष्टीकरण, यो क्षेत्रमा रहेका विभिन्न डुडुवा क्षेत्र, यसो क्षेत्रमा रहेका पशुपालन र प्राणिक मल खेतीहरू पनि हामीहरूले गर्नेछौँ। अब औद्योगिक र कृषि र व्यापारिक हब पनि यो क्षेत्रलाई हामी बनाउनेछौँ। एकीकृत कृषि बजार र हब र निर्माण यहाँ गर्नेछौँ। सिँचाइ र प्रविधिमा लगानी गर्नेछौँ। यहाँ कृषि, पर्यटन र विशिष्टीकरण, कृषकलाई कार्डहरू भइसक्यो। सद्भावको सहर बनाउनको लागि सद्भाव एउटा धार्मिक प्राधिकरण हामीले गठन गर्नको लागि पनि पहल गर्नेछौँ। आर्थिक सशक्तिकरण र एवं समावेशिता प्रतिनिधित्वको लागि पनि हामीले यो कुराहरू राखेका छौँ। लागु औषध गृह योजना, यहाँ यो क्षेत्रमा अलिकति लागु औषधको पनि ठुलो समस्या देखेको भएर लागु औषधको विषयमा पनि गृह योजना बनाएर अगाडि बढ्नेछौँ। र यो क्षेत्रमा विशेष गरी यहाँका धेरै उद्योगीहरू विद्युतको समस्या छ। यो विद्युतको समस्यालाई पनि स्थायी रूपमा हामीले समाधान गर्नको लागि पनि विद्युतको धेरै कुराहरू हामीले यहाँ उल्लेख गरेका छौँ। पूर्वाधारको कुराहरूमा हामीले यो क्षेत्रमा रहेका विभिन्न बालमैत्री पार्कहरू, नेपालगञ्ज सडकहरूलाई अलिकति स्तरोन्नति गर्ने, डुडुवालाई आधुनिक कृषिमा सहरमा परिणत गर्ने, नेपालगञ्जमा रहेको रिङ रोडहरूलाई परिकल्पना गरे तापनि यो कार्यान्वयनमा आउन सकेको छैन। यसलाई चाहिँ अब 5 वर्षभित्रमा चाहिँ निर्माण गर्ने, नेपालगञ्जमा रहेका ई रिक्साहरूको व्यवस्थापन पनि राम्रोसित नभएको कुराहरू हामीले जनगुनासो अनुसार यो कुराहरूलाई पनि यहाँ कोडमा राखेर समाधान गर्ने, नेपालगञ्ज जमुना हिल्सा सडकलाई अन्तर्राष्ट्रिय पर्यटकीय सडकको रूपमा निर्माण गर्ने, डुडुवाको नालाहरू तटबन्धन करिडोरहरूलाई हामीले बृहत्तर रूपमा गृह योजना गरेर अगाडि बढाउने, नेपालगञ्ज विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा इन्फ्रास्ट्रक्चर बने पनि यो नीतिगत हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय नजोडेको हुनाले नीतिगत पहल गरेर यसलाई क्षेत्रीय विमानस्थलको रूपमा हामीले पहल गरेर यसलाई अगाडि बढाउनेछौँ। आधुनिक बस पार्क र टर्मिनलहरू पनि स्थापनाको छ। यातायात र मजदुरको कल्याण कोषहरू स्थापना गर्ने र यातायात मजदुरको सुरक्षा र सहुलियत पनि हामीले गर्नेछौँ। यति कुराहरू राख्दै विशेष गरी यो हामीले प्रतिबद्धता पत्रमा युवालाई रोजगारमा जोड्ने, भ्रष्टाचारमुक्त समाज बनाउने, सुशासन बनाउने कुराहरूलाई विशेष जोड दिएका छौँ नीतिगत हिसाबमा भन्ने कुराहरू राख्दै राजनीति सेवा होइन व्यवसाय हो, विकास नारा होइन देखिने नतिजा हो, नेतृत्व भनेको अनुभव र प्रविधि इमान्दारिताको संयोजन हो। परिवर्तनका लागि सधैँ तत्पर रहने जनताको सेवामा सधैँ हामीहरू अवसर लिने छैनौँ, सेवा गर्नेछौँ भन्ने कुराहरू पनि राख्न चाहे।